So guys, welcome straight into the vlog Map 200. So moving on to the topic, अब टुडेज टपिक के हो भने गरिबी। सो आजको टपिक मैले होइन गरिबी किन रोजेँ भने everyone is facing this situation in Nepal होइन। सबैजनाले यो कन्डिसन आफ्नो जिन्दगीमा फेस गरिरहेको छ होइन। अनि गरिबी भनेको एउटा यस्तो चिज हो कि होइन, जसले गर्दा चाहिँ होइन हामीले सोचेको कुरा हामीले गर्न पाउँदैनौँ क्या होइन। तपाईँको मनमा के छ होइन, तपाईँलाई के गर्नु मन छ, तपाईँ त्यो कुराहरू गर्न पाइराख्नु भएको छैन कि, किन भन्दा you're पोर होइन। यताउति के यताउति लप्पन छप्पन कुरै छैन क्या गाइज। किन लप्पन छप्पन कुरा छैन भने होइन, तपाईँले त्यो कुराहरू किन गर्न पाइराख्नु भएको छैन भने किनकि तपाईँ गरिब हुनुहुन्छ क्या गाइज होइन। तपाईँलाई बजारमा केही कुरा मन पर्यो, लास्टै मन पर्यो क्या, त्यो मसँग भइदियो नि हुन्थ्यो भन्ने जस्तो फिल पनि छ मनमा होइन। तर तपाईँ त्यो चिज त्यो सामान किन्न सक्नुहुन्न क्या। किन किन्न सक्नुहुन्न भने किनकि तपाईँ गरिब हुनुहुन्छ क्या गाइज, तपाईँसँग पैसा छैन नि त होइन। सो पैसा सबै कुरा होइन, तर पैसा बिना केही पनि हुँदैन क्या होइन। तर तपाईँसँग यदि पैसा छ भने तपाईँको आधीभन्दा धेरै कुराहरू चाहिँ होइन, प्रब्लमहरू चाहिँ दूर हुन्छ कि गाइज। सो पैसा भनेको यस्तो चिज हो, त्यो नभई हुँदैन क्या। यदि कोही मान्छेसँग खुसी छैन, सुखी छैन ऊ भने उसलाई अलिकति पैसा दिइदिनुहोस्, उसले त्यो पैसाले खुसी खोज्न थाल्छ क्या होइन। मनी फाइन्ड्स ह्याप्पिनेस के होइन। पैसा भनेको यस्तो चिज हो। सो त्यही भएर आजको टपिक मैले चाहिँ किन यसलाई रोजेँ भने नेपालमा चाहिँ यत्तिकै हचुवा हावातालमा हल्लिएर काम छैन गाइज। यदि तपाईँ केही गर्नु हुँदैन, नेपालमा मात्रै होइन जुनसुकै कन्ट्रीमा यदि तपाईँ केही गर्नु हुँदैन भने तपाईँको लाइफ हार्ड छ हो। तपाईँ यदि मोबाइल चलाएरै दिनभरि बिताउनुहुन्छ भने यदि तपाईँले त्यहाँबाट पनि केही सिक्नुहुन्छ भने चाहिँ it's okay होइन। तर यदि तपाईँले त्यहाँबाट केही सिक्नु भएको छैन र यत्तिकै होइन म त टाइम वेस्टिङ टाइम अब कसरी स्पेन्ड गर्ने भनेर चाहिँ तपाईँ यदि भिडियोजहरू हेर्नुहुन्छ, भ्लगहरू हेर्नुहुन्छ भने you're wasting your time के। सो आजको भिडियो चाहिँ अलिकति मोटिभेसनल टाइपको पनि हो क्या, अनि किनकि म पनि मेरो लाइफमा यही फेस गरिरहेको छु होइन। सबै मान्छेलाई सबै थरीको प्रब्लम आफैमा हुन्छ कि होइन, सबैलाई हुन्छ कि, तपाईँ मात्रै होइन होइन, everyone is facing the problem के। तर हरेक मान्छेको प्रब्लमको सोल्युसन भनेको मनी नै हो कि फेरि हो, मनी नै हो क्या। आज हामी एउटा नयाँ बाटो जाउँला, यो बाटो कहाँ जाँदो रहेछ। सो कस्तो हुन्छ भने हरेक कुरा सिक्नु होइन, हरेक समय तपाईँ युटिलाइज गर्नु होइन, हरेक भिडियोजबाट हरेक अब मुमेन्टबाट तपाईँ केही न केही लर्न गर्नु, अर्न गर्नु होइन, सिक्नु कमाउनु हो क्या खास। यदि तपाईँ केही पनि गर्नुहुन्न भने तपाईँको जिन्दगी आज होइन भोलि होइन गर्दा गर्दा हरेक दिन हार्ड हुँदै जान्छ क्या। र जब जब जिन्दगी हार्ड हुँदै जान्छ नि, तपाईँको मनमा धेरै कुराहरूको प्रेसर हुन्छ क्या। अनि जब तपाईँ धेरै प्रेसरमा हुनुहुन्छ त्यसपछि तपाईँको मनमा अनेक नेगेटिभ कुराहरू खेल्छ नि त होइन। अनि त्यही हो, जब नेगेटिभ कुराहरू खेल्छ मान्छेले जे पनि गर्न सक्छ, चोरी, डकैती, किडन्यापिङ, मर्डर, इभन सुसाइड पनि गर्न सक्छ क्या मान्छेले क्या। किनकि जब प्रब्लम मात्रै आउँछ अनि त्यहाँ सोल्युसन छैन भने मान्छे जे पनि गर्छ नि त होइन र। सो तपाईँ त्यस्तो जे पनि गर्ने सिचुएसनमा नपुग्नु भनेर मैले आजको यो भिडियो बनाएको होइन। सो तपाईँले तपाईँको टाइम म्याक्सिमम् युटिलाइज गर्ने हो, युज गर्ने हो होइन। अनि जसरी हुन्छ कमाउने हो क्या गाइज। हामी होइन, हामी धनी नजन्मिए पनि हामी मर्दाखेरि गरिब मर्नु भएन क्या। मैले भन्न खोजेको यति हो क्या। हो, हामी यो संसारमा होइन नाङ्गै जन्मिन्छौँ, नाङ्गै अब पछि मर्ने बेलामा पनि त्यस्तै काजक्रिया होला, त्यो छुट्टै कुरा छ होइन। तर तपाईँ हामी जसरी जन्मेको छौँ नि, हामी त्यसरी मर्नु हुँदैन क्या। भन्छ नि मान्छेहरूले कतिसम्म भन्छ थाहा छ गाइज, मान्छेहरूले के भन्छ भने ए आखिर त हामी मर्ने नै त हो, अब ठुलो पनि त्यही आर्यघाटमा जान्छ, अब सानो पनि त्यही आर्यघाटमा जाने त हो भन्छ नि जब। तर त्यो कुरा होइन के, ठुलो त्यो आर्यघाटमा कसरी जान्छ र सानो गरिब मान्छे त्यो आर्यघाटमा कसरी जान्छ त्यसमा फरक छ क्या होइन। ठुलो मान्छे मर्दा त्यहाँ कति मान्छे होइन, ठुलो भन्दा पनि अलिकति नाम चलेको मान्छेहरू मर्दा त्यो मान्छेको मलामीमा कति मान्छे आउँछ होइन, र तपाईँकोमा कति जान्छ, तपाईँले जिन्दगीमा कति मान्छे कमाउन सक्नुभयो होइन। यदि गरिब मान्छे छ भने त्यो गरिब मान्छेको पछाडि कोही पनि मान्छे लाग्दैन के। तर यदि कोही मान्छे धनी छ भने त्यो मान्छेको पछाडि धेरै मान्छे लाग्छ। किन लाग्छ थाहा छ?
किनकि त्यो धनी मान्छेसँग चाहिँ अरू मान्छेले पनि केही सिक्न सकोस्, जान्न सकोस्, बुझ्न सकोस् भनेर जान्छ कि। सो आजको मेन मोटिभ भनेको त अब हाम्रो भ्लगिङ नै हो होइन। अब भ्लगिङ गर्नको लागि अब जुन ठाउँ गए पनि भयो, फर्काइदिए पनि भयो होइन। अब I don't know video कस्तो आइरहेको छ, होप प्रोभाब्ली अब राम्रै आइरहेको होला। सो म के भन्न चाहन्छु भने होइन, यस्तो गर्नुहोस् कि तपाईँको पछि मान्छे लागोस् के, र तपाईँले नि मान्छेहरूलाई सिकाउनु के, यस्तो गर्नु उस्तो गर्नु, मोटिभेट गर्ने हो कि एकअर्कालाई होइन। पैसा बिना केही हुँदैन गाइज है, यति हो। पैसा बिना यो बाइक पनि चल्दैन, पैसा बिना मैले यो भ्लग जुन मैले अहिले बनाइरहेको छु नि त्यो अपलोड पनि हुँदैन क्या, किनकि यो भ्लग अपलोड गर्न पनि त वाइफाई चाहियो, अनि बिना पैसा त वाइफाई पनि त अब त्यो कनेक्सनवालाले दिँदैन नि त होइन। सो त्यही हो, जिन्दगीभरि त बाबुआमाले त धेरै मेहनत गरेर तपाईँहरूलाई चाहिँ अब यतिसम्म हुर्काउनु भएको छ होइन, तर सधैँभरि बाबुआमालाई मात्रै दुःख कष्ट र चाहिँ यो प्रब्लमहरूको शिकार बन्न चाहिँ बाध्य नगर्नुहोस् होइन, तपाईँहरूले आफैले गर्नुपर्छ क्या। अब मेरो भ्लगहरू अब हिजो अस्ति अलिकति रमाइलो अलिकति हावातालको आइरहेको थियो होइन। सो म त्यस्तो मान्छे पनि होइन, अलिकति सिरियस मान्छे नै हो होइन। छ धेरै कुराहरू छ मनमा होइन, एमहरू छ, अनि लाइफ धेरै बुझेको छु होइन, लाइफ धेरै बुझेको छु। त्यही भएर चाहिँ जो हुन्छ नि मसँग चाहिँ शब्दको चाहिँ होइन बगान छ क्या गाइज, शब्दको बगैँचामा म खेलिरहेको हुन्छु कि होइन। अनि मेरो मन भनेको नि अब यस्तै छ क्या, अब मैले जानेको कुरा मलाई अरूलाई भन्नु मन लाग्छ, सेयर गर्नु मन लाग्छ होइन, किनभने म यदि गर्दैछु भने म जस्तै अरूले पनि गर्नु पऱ्यो क्या होइन। अब म जस्तो अरूको नि प्रगति होस् भन्ने म चाहन्छु, अरू केही होइन क्या। र कहिले पनि भिख माग्ने काम नगर्नु है गाइज। यदि तपाईँको च्यानलमा कसैले सब्सक्राइब गर्नु छ भने त्यो मान्छेले यत्तिकै पनि गर्न सक्नु पऱ्यो क्या। तपाईँले मान्छे कमाउने हो कि, र कसरी कमाउने हो भने भिख मागेर कहिले पनि मान्छे कमाइँदैन गाइज है, भिख मागेर कहिले पनि मान्छे कमाइँदैन, यति बुझ्नुहोस्। तपाईँले त्यो मान्छेको मन जित्न सक्नु पऱ्यो क्या। यदि मेरो कुराहरूले तपाईँहरूको मन मैले जित्न सफल भएको छु भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्ने हो कि होइन। दुःख छ नि, हेर्नु त कति फरक छ। यी यहाँनिर चाहिँ एउटा कुवा रहेछ, यहाँबाट चाहिँ मान्छेले पानी लिएर जानुभयो हो, ऊ हेर्नु त्यसरी पानी बोकेर लाँदै हुनुहुन्छ नि त होइन, दुःख छ नि त होइन। तर यदि तपाईँसँग पैसा छ भने तपाईँको घरमा मान्छेले जारको पानी पुर्याउन आउँछ कि गाइज, त्यो हो कि फरक। तपाईँलाई त्यस्तो हुनु छ के, तपाईँलाई त्यस्तो हुनपर्ने छ कि गाइज होइन। तपाईँको घरमा पनि मान्छेले जारको पानी पुर्याउन आउन सक्ने तपाईँलाई हुनु छ कि, तपाईँले त्यस्तो बन्नु छ के, त्यस्तो बन्नु पऱ्यो क्या, म त्यो चाहन्छु कि होइन। हो प्रब्लम छ, सबको लाइफमा प्रब्लम छ, मलाई थाहा छ होइन, तर सबैजना चाहिँ माथि उकासिनु पऱ्यो क्या, यत्तिकै बसेर केही हुँदैन कसैको पनि होइन। सो सबले कोसिस गर्ने हो, कोसिस गर्ने हो राम्रै हुन्छ, जसले कोसिस गर्दैन ऊ सधैँ पिरमै बस्छ होइन। सो अब रोजाइ भनेको तपाईँको पिरमा बस्ने कि कोसिस गर्ने र केही राम्रो गर्ने होइन। मेरो काम त भनिदिने हो, भनिदिने हो, तर म यो भन्दा भन्दै आफ्नो लाइफ पनि गइरहेको पनि छु कि। सो यो बाटो कहाँ जान्छ मलाई थाहा छैन होइन, यो बाटो कहाँ जान्छ मलाई थाहा छैन। हो कुनै राम्रै ठाउँमा निस्किन्छ होला, जस गइरहेको छु। यता बाटो बनाउने काम भइरहेको रहेछ, यता गइदिउँ न त, उता बन्दै रहेछ। Anyways, welcome into the channel Map 200. This is me, your boy, all the way from Damauli. अनि त्यही हो, आजको भ्लग चाहिँ हाम्रो अब गरिबीको बारेमा भएको थियो होइन, भइरहेको छ पनि। हेर्नु त यहाँ मान्छेहरू काम गर्दै हुनुहुन्छ नि त होइन, यत्तिकै त बस्नु भएको छैन नि त। उहाँहरू पनि त कसैको ड्याडी मम्मी होइन, दाजुभाइ हुनुहुन्छ होला नि त। उहाँहरूले पनि यत्तिकै तपाईँहरू जस्तै हामी जस्तै यत्तिकै बसिदिनु भयो भने तपाईँहरूको पेट कसरी भरिन्छ त होइन। मान्छे जन्मिन पनि गाह्रै छ, मान्छे हुर्किन पनि गाह्रै छ, तर हरेक कुरा गाह्रै छ भन्दैमा चाहिँ होइन तपाईँ हामीले चाहिँ प्रयास गर्न छोड्नु हुँदैन क्या होइन। कहिले पनि आफ्नो प्रयास गर्न छोड्नु हुँदैन। यदि तपाईँ हामीले नै प्रयास गर्न छोड्यो भने होइन हाम्रो लागि कसले गरिदिने? सो त्यही हो, अहिले चाहिँ हामी अब यो गल्फुबेसी भन्ने ठाउँमा आएको छौँ होइन। आजको भ्लग मलाई किन गर्नु मन लाग्यो भने लाइक अब सबैजना देख्छु नि, सबैजना प्रब्लममा छ के होइन। सबले आफ्नो मनको कुरा मनको भावना दबाएर चाहिँ होइन सबैसँग हाँसेको जस्तो एक्सप्रेस गरेर चाहिँ होइन फोटोहरू खिचिरहेको हुन्छ, भिडियोजहरू बनाएर हुन्छ होइन। तर प्रब्लम सबैलाई छ के, यो संसारमा प्रब्लम नभएको मान्छे छैन, तर हरेक प्रब्लमको सोल्युसन चाहिँ पैसा चाहिँ हो के, पैसा चाहिँ हो।
सानो बच्चा रोइरहेको छ, हो, सानो बच्चा रोइरहेको छ, उसलाई अब खेलाउन चाहिएको छ, तपाईँसँग पैसा छैन भने त्यो खेलाउने कुरा किन्न सक्नु हुँदैन। सानो बच्चा भोकले रोइरहेको छ, उसलाई दुध चाहिएको छ, तपाईँसँग पैसा छैन भने तपाईँले बच्चा पाएर पनि त्यो बच्चालाई दुध खुवाउन सक्नु हुँदैन कि, होइन? अनि त्यसपछि तपाईँको छोराछोरी ठुलो भयो, र छोराछोरी ठुलो भयो भने अब स्कुल पढाउनु पऱ्यो, होइन? तपाईँसँग पैसा छैन भने अरू बच्चा जस्तो राम्रो स्कुलमा, किन्डर गार्डन, यताउति गार्डनमा पढाउन सक्नु हुँदैन तपाईँ, होइन? र छोरा ठुलो भयो, जाडो महिना छ, उसलाई लुगा चाहियो, न्यानो लुगा चाहियो, तपाईँलाई पनि चाहियो, परिवारलाई चाहियो, तपाईँसँग पैसा छैन, तपाईँ किनेर दिन सक्नुहुन्न क्या गाइज। सो के गर्ने त, सोल्युसन के हो त भन्दा तपाईँ जाग्नु पऱ्यो, तपाईँले गर्नु पऱ्यो क्या, तपाईँले मिहिनेत गर्नु पऱ्यो, होइन? मिहिनेत गर्ने, कमाउने, रोजगारीको अवसर खोज्नु पऱ्यो तपाईँ आफैले। यदि तपाईँ खोज्न सक्नुहुन्न भने आफैले बनाउन सक्नु पऱ्यो, होइन? यत्तिकै फाल्टु टाइम बसिराख्नु भएको छ भने युज गर्नु पऱ्यो। घरमा यदि सटर खाली छ भने आफैले भयो भने एउटा सानो पसल खोलिदिए पनि भयो, हो। अब यदि तपाईँहरूलाई अलिक केही अब ठेकेदार सम्बन्धी अब घरसर बनाउने कामहरू थाहा छ, यताउति सिक्नु भएको छ भने त्यही अनुसार काम गरिदिए पनि भयो, होइन? काम भनेको नि जति पनि पाइन्छ खोज्न सक्नु पऱ्यो क्या। नभए यसरी गाडी चलाए नि भयो। सिप सिक्ने हो क्या गाइज, सिप सिक्ने, सिप सिकेपछि सब कुरा हुन्छ क्या। गाडी चलाउनु पनि एउटा कला हो, होइन? सबैले जानेको हुँदैन, तर तपाईँले जान्नुभयो भने त्यो काम तपाईँले पनि पाउन सक्नुहुन्छ, होइन? सो भन्न खोजेको के हो भने यत्तिकै फाल्टु नबस्नु। तपाईँले हरेक समय, टाइम is money भन्छ नि, टाइम फर्केर आउँदैन, तर तपाईँले त्यही टाइममा चाहिँ कमाउन सक्नु पऱ्यो क्या। मैले यो टाइममा, होइन, मैले यो टाइममा के गरिरहेको छु भने मैले भ्लग गरिरहेको छु नि, होइन? मैले वेस्ट गरिरहेको छु मेरो टाइम पनि, हो। यो वेस्ट भन्दा पनि युटिलाइज गरिरहेको छु कि, किनभने मैले तपाईँहरूलाई त अवेर गरिरहेको छु नि त, मेरो यो टाइम त फाल्टु गइरहेको छैन नि त, होइन? सो I don't know तपाईँहरूलाई अब यति मेरो लामो लेक्चर सुन्न अब कस्तो लागिरहेको छ, होइन, कस्तो फिल भइरहेको छ। तर जे होस् मलाई भन्नु मन थियो, मैले भनेँ, होइन? अनि त्यही हो, मनको कुरा राख्न पाएँ। यत्तिकै नबस्नुहोस्, होइन? जिन्दगी अमूल्य छ, होइन? हरेक दिन हरेक समय युज गर्नु होला। अब यति भन्दै अब मेरो क्यामेराको माउन्ट हल्का चेन्ज गर्छु है त।